स्थापित होइन। त्यसैले स्वतन्त्र न्यायालयलाई स्वतन्त्र न्यायालय पूर्वक नै चल्छ, त्यसमा कुनै सत्ता सञ्चालनको, खास गरी राज्य सञ्चालनको जुन तीनटा अङ्ग छन् ती आफ्नो स्वतन्त्रपूर्वक चल्छन् र स्वतन्त्रपूर्वक चल्दा पर्दा भन्दाखेरि तिनटै अङ्ग छाडापूर्वक चल्दैनन्, तिनटै अङ्ग राज्यका परिपूरक ढङ्गले नै चल्छन्।
तर संसद प्रतिपक्षको हो नि त, प्रतिपक्षले त आफ्नो एजेन्डा उठान गर्न सक्छ।
मैले फेरि पनि भन्छु कि संसदमा प्रतिपक्षले उठाएको कुरालाई हामीले गहनतापूर्वक विचार गर्छौँ नै, तर पनि संसदमा बोल्दैमा ती चाहिँ बोल्न साथै ती कुरा चाहिँ भइहाल्यो, ती कुरा चाहिँ भएकै हुन् भन्ने कुरा स्थापित हुन सक्दैन।
तर आजको दिनमा छ नि तपाईँबाट जनताले जुन अपेक्षा गरेका थिए त्यो पुरा भएर शेरबहादुर तामाङजी, तपाईँ पनि भाषण मात्रै गर्नुहुन्छ, काम गर्नुहुन्न भन्ने जनताको प्रश्न यतिखेर खडा भएको छ।
त्यो पनि फेरि तथ्यमै हामीले आउनुपर्छ कि कसैले त्यही कुरा कुनै बेला मैले कुनै महोदयज्यूको कुनै लेखमा हेरेको थिएँ, तपाईँले अहिले जुन शब्द ठ्याक्कै प्रयोग गर्नुभयो कतै हेरेको थिएँ, मैले कसैले लेखेको हेरेको थिएँ र त्यही शब्द तपाईँले पिकअप गरेर बोल्नुभयो।
होइन, त्यो मेरो आफ्नो शब्द पनि हुन सक्छ नि, मैले पिकअप गर्नु पर्दैन नि मन्त्रीज्यू।
त्यसैले म चाहिँ के भन्छु भने सबै चिज तथ्यमा आधारित भएर आउँदाखेरि त्यसले एउटा चाहिँ वास्तवमा सच्चिन पनि चाहिँ अवसर दिन्छ, तर बिना तथ्य चाहिँ बिना प्रमाण बोलिएका कुराहरूले मान्छे सच्चिँदैनन्। त्यसो भएको कारणले हो जति कुराहरू वर्तमान सरकारले गरिरहेका छन् ती कुराहरूमा खबरदारी गर्नै पर्दछ, खबरदारी गर्ने एउटा विधिहरू हुन्छन्। तर मैले फेरि पनि जोड दिन चाहन्छु, अब प्रतिपक्षी दलका केही मान्य सदस्यज्यूहरू अलि बढी चर्को रूपमा, अलि बढी बेलगाम तरिकाले बोलिराख्नु भएको छ र त्यसले सरकारलाई सचेत त गराउँछ, तर तपाईँको चाहिँ बिना तथ्य प्रमाणका कुराहरू अलि चर्को स्वरले पार्लियामेन्टमा बोल्ने खालको विधिहरू अहिले देखा परिरहेको छ। त्यसो हुँदाखेरि हामी के भन्न चाहन्छौँ भने यस्ता तरिकाले वास्तवमा संसदीय मर्यादालाई स्थापित गर्दैन र हामी संसदीय मर्यादालाई स्थापित गरेर सबैले मिलेर आखिर चलाउने नै हो। विरोध गर्नको लागि जसरी पनि जुनसुकै शब्द प्रयोग गरेर विरोध गर्ने खालको जुन प्रवृत्ति देखा परेको छ र विगतका घटनाहरूलाई हामीले फर्केर जाने हो भने, विगतमा सरकार चलाएको चाहिँ परिपाटीहरूलाई फर्केर जाने हो भने, फर्केर हेर्ने हो भने वास्तवमा आज जुन ढङ्गले उहाँहरूले आरोप लगाइराख्नु भएको छ त्यो बिना तथ्यका आरोपहरू र विगत तथ्य प्रमाण सहितका पनि विगत सरकारका चाहिँ घटनाहरू हामीले चाहिँ हामीसँग छ। त्यसो भएको हुनाले हिजो जुन जुन कुराहरू चाहिँ अहिले पार्लियामेन्टमा उहाँहरू बोलिराख्नु भएको छ, यस्तो भयो उस्तो भयो भनेर, ती सबै कुराहरू विगतमा उहाँहरूले सरकार सञ्चालन गर्दाखेरिका कुराहरूलाई चाहिँ हेर्ने हो भने अझ त्योभन्दा बढी चर्को, त्योभन्दा बढी अप्ठ्यारो, त्योभन्दा बढी सरकारलाई चाहिँ बेथितिपूर्वक चलाएको अवस्था छ र आजको सरकार थितिपूर्वक नै, कानुनपूर्वक नै, नियमपूर्वक नै र संविधान र कानुन बेगर यो सरकार चल्दैन र यो सरकारले वर्तमान चलिरहेको संविधान र यो अन्तर्गत बनेका कानुन अनुसारै विधिपूर्वक नै यो सरकार चल्ने कुरामा म विश्वास दिन्छु।
तर तपाईँलाई थाहा छ पार्लियामेन्टको कुरा गर्दाखेरि त्यसको एउटा प्र्याक्टिस छ, विधि छ, प्रक्रिया छ। हाम्रो देशमा छ नि प्रतिनिधि सभामा जसरी आज बहसको विषय भएको छ र प्रधानमन्त्रीले मन्त्रीहरूलाई छोडिदिनु भयो, छाडा छोडिदिनु भयो भनेर प्रतिपक्षले गम्भीर आरोप लगाइसकेको अवस्थामा अब तपाईँहरू छाडा भएर काम गर्ने कि प्रधानमन्त्रीको निर्देशनमा चल्ने?
हजुर, कोही मन्त्रीहरू कानुन बेगर, संविधान बेगर चल्दैनन्, नियम अनुसारै चल्छन् र अहिले भएका सबै संविधान कानुन अनुसारै चल्छन् र संविधान कानुनभन्दा पर कोही मन्त्रीहरूले आदेश पनि गर्दैन, निर्णय पनि गर्दैन।
त्यसमा अब हामी सर्वोच्च अदालतको जुन किसिमको अहिलेको अवस्थाको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ 20,000 फैसला लेखिन बाँकी छ। सर्वोच्चमा 4,000, उच्च अदालतमा 9,000 र जिल्ला अदालतमा 7,000। सर्वोच्च अदालतमा मात्रै 4,000 फैसला लेखिएका छैनन्। अब तपाईँ के गर्नुहुन्छ?
हामी न्यायालयमा जनशक्ति व्यवस्थापन सम्बन्धी अहिले छलफल प्रक्रियामा छौँ। नपुग त्यहाँ खाली रहेका दरबन्दीलाई अब लोकसेवा आयोगले छिटै त्यसको चाहिँ एक्जाम सुरु गर्छ। यो साउन लागेपछि फेरि साउन पछि मात्रै यसको सुरु हुन्छ। यो असार मसान्त आउन लाग्यो। अब साउनबाट हामीले त्यो त्यहाँ अपुग जनशक्ति, खास गरी त्यहाँ खाली रहेका दरबन्दीमा लोकसेवा आयोगले विज्ञापन लिएर जाँच लिने खालको स्थिति छ र खास गरी न्याय क्षेत्रमा जनशक्ति आउने कुरा पनि अलिक कमी भइरहेको छ र हामीलाई त्यो न्याय क्षेत्रमा खास गरी कानुन पढ्ने संख्या पनि घट्दै गइरहेको छ र कतिपय समस्याहरू छन्, कतिपय कोर्सहरूको हामीसँग नभएको, हिजो सर्टिफिकेट लेभलका चाहिँ कानुनको विषयहरू हटाएको कारणले त्यो जनशक्ति चाहिँ त्यहाँबाट प्रोडक्ट हुने चाहिँ स्थिति कम भएर गइरहेको छ। तर पनि अब खाली भएको दरबन्दी खाली भएका ठाउँमा छिटै लोकसेवाले जाँच लिएर जनशक्ति पूर्ति गर्छ र त्यसमा पनि थप अब जनशक्ति अझै पुगेन, दरबन्दी पुगेन भन्ने कुरा छ र त्यसको लागि चाहिँ हामी छलफल प्रक्रियामा छौँ। सरकारको तर्फबाट आवश्यक नपुग जनशक्तिलाई स्वीकृत प्रदान गरेर त्यहाँ चाहिँ न्यायालयमा भएका काम कारबाहीहरू, न्यायालयमा हुने काम कारबाहीहरूमा जुन समस्या देखा परेको छ र ती फैसलाहरू लेख्ने कुरामा समेत पनि अब ढिलाढाला हुने खालको स्थिति, त्यो स्थितिलाई अन्त्य गर्नलाई सरकारको तर्फबाट जनशक्ति पुर्याउनको लागि थप त्यसको व्यवस्था गर्ने, त्यसको लागि छलफल चलिरहेको अवस्था छ।
मन्त्रीज्यू, जाँदा जाँदै, किनभने एकैपटक विधेयकको थुप्रो लाग्दैछ प्रतिनिधि सभामा, अब तपाईँ कसरी अगाडि बढाउनुहुन्छ भन्नुहोस् त? विधेयकहरूको लागि त अब तपाईँसँग एकदम समय छ, धेरै छैन, थोरै छ, धेरै काम गर्न बाँकी छ।
हो, हामीले
तपाईँले भन्नुभएको छ असोज 3 भित्र सबै कानुन बनाउँछु भनेर तपाईँले भनिसक्नु भएको छ कानुन मन्त्रीजी, मसँग रिपोर्टर्स क्लबमा पनि गएर।
विधि बनाएका छौँ।
अब कसरी बनाउनु छ? 2 महिना बाँकी छ।
हामीले त्यहाँ दुईटा पार्लियामेन्ट चाहिँ हामीसँग प्रतिनिधि सभा पनि छ, राष्ट्रिय सभा पनि छ। दुईटै सभामा हामी समानान्तर ढङ्गले विभिन्न विधेयक उप छलफल गर्ने विधिहरू हामीले निर्माण गरेका छौँ र त्यो सबैभित्र अब हामीले टाइम फ्रेमभित्रै सबै कानुनहरू निर्माण गरिसक्नुपर्नेछ। तपाईँले अघि भनिहाल्नुभयो, एकैपटक धेरै विधेयकहरू अब पार्लियामेन्टमा जाँदैछ र ती विधेयकहरूलाई चाहिँ एकदम वास्तवमा पार्लियामेन्टका समितिहरूले साँझ बिहान पनि एकदम काम गर्नुपर्ने अवस्था छ र हिजो संविधान बनाउने बेलामा संविधान सभामा जुन ढङ्गले चाहिँ बिहान बेलुका दिउँसो बैठक र बिहान बेलुका उपसमितिहरूका बैठकहरू चाहिँ निरन्तर बसेर त्यो काम गरिएको थियो, राति अबेलासम्म पनि काम गरिएको अवस्था थियो। पार्लियामेन्ट चाहिँ अत्यन्त बढी क्रियाशील भएर समय व्यवस्थापन गरेर ती सबै कुराहरू गर्दा टाइम फ्रेमभित्रै सबै कानुनहरू निर्माण गरिसक्छन्।
Thank you so much कानुन मन्त्री, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।